हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज शनिबार नयाँ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछौँ। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भने एकछिन ललितपुरतिर घुम्न जाउँ कि भनेर जानु लाग्यो है। आज कस्तो घाम लाग्यो यार, यस्तो घाम लागिरहेको चाहिँ बेलुका स्योर पानी पर्छ है। अनि यो चाहिँ माथि सुकेधाराभन्दा पारी भन्छ धुम्बाराही जाने बाटो। अनि खासमा चाहिँ हामी ललितपुर किन जानु लाग्यो भने ललितपुरतिर अलि बिरयानीहरू यस्तो चिजहरू पाउँदो रहेछ क्या, अनि खान जानु लाग्यो है। अनि भोलि चाहिँ मेरो बर्थडे, सो आजै ट्रिट दिनु लाग्यो,
बहुत तेज हो रहा है।
त्यही भएर।
कहाँ से आते हैं ये?
कस्तो झारे झारे हुन्छ उता घुमाइसकेपछि साइड साइड फालिदिन्छ क्या। अनि हाम्रो यो हाँडी गाउँमा चाहिँ उयो लाग्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई, फुड फेस्टिभल, फुड फेस्ट। अनि यसो रमाइलो गीत सित गाउने पनि हुँदो रहेछ। मैले अस्ति नै आएको थिएँ एकचोटि, अब सकेसम्म म भ्याएँ भने त्यहाँको पनि खिच्नेछु है। अनि तिज पनि सिद्धियो, कस्तो भयो हजुरहरूको तिज? राम्रै भयो होला। यो चाहिँ कहाँ हो? ओहो,
बोकाहरू।
को हो साथीहरू? यो चाहिँ हाम्रो मामा घर है। यहाँ चाहिँ हामीले पैसा बुझाउन आउनुपर्छ टाइम टाइममा, हाम्रो सबैजनाको मामा घर। ओहो, एलएमसी ललितपुर मेट्रोपन के बोले अच्छा। यो चाहिँ ललितपुर एरियाको नगरपालिकाको गाडी होला है, डेन्जर रहेछ यार। विथ क्यामेरा अनि पिलिक पिलिकवाला बत्ती। ओ my God, के what I see in Nepal, that's much Pragati. यतातिर हिँड्नुहुन्छ भने नि त्यो लेनमा चाहिँ एकदम ख्याल गर्नु, भेट्टुकै समातिदिन्छ, नो एक्सक्युज, डाइरेक्ट चिट। कुन त मामा घरमा म 1 अर्ब कति कमाइसक्नु भयो अरे मामाहरूले, मामा माइजू मिलेर। अनि मामा त धनी हुनुहुन्छ नि फेरि, हाम्रो मामाहरू त 1 अर्ब कति उठाइसक्नु भयो अरे, पैसा फाइन मात्र हामीसँग उठाएर, भान्जाहरूलाई लुटेर, भान्जाहरू पैसा ठगेर। त्यही भएर होसले हिँड्नु, अब मामाहरूलाई धेरै दक्षिणा दिने होइन। झन् अब त दसैँ सिजन आयो है, मामाहरू यस्तो दाउ खोज्नुहुन्छ दसैँमा त उठाउनु पऱ्यो नि टक्क। यस्तो हुँदो रहेछ क्या, तपाईँको कस्तो हुन्छ भने एउटा चिट बराबर कति पर्सेन्ट आउने रहेछ क्या मामाहरूलाई। अनि त्यही भएर मामाहरू स्याल भएर अब बिचरा मामाहरूको तलब त उही हो 15,000देखि 18,000, अनि जहाँ 15देखि 18,000ले त होइन यसो घुससुस खुवाउनै पऱ्यो, खानै पऱ्यो होइन। अब घरमा बुढी बच्चा यसो भन्दा नि सरकारी जागिरे भन्दा त अलि हाइफाई हुन्छ नि त, अनि यसो पैसा चाहिँ अलि उठाउनु पऱ्यो क्या। अनि भ्याट भ्याट समातिदिने, के हो तेरो ऐनामा अनुहार देखिएछ भनिदियो, चिट काटिदियो। के हो तेरो साइलेट त पिल पिल बोलिरह भनिदियो, काटिदियो। हेलमेट किन लगाएको भनेर नि काटिन्छ हाम्रो मामाहरू त, त्यस्तो ठिस छ नि फेरि। त्यही भएर मामा माइजूसँग टाढै बसौँ, आफ्नो ख्याल राखौँ। त्यो छिर्नु ल। यो चाहिँ हाम्रो लबिम मल, लबिम मल ललितपुर महानगरपालिका चाहिँ यो रहेछ है गाइस। ए ललितपुर मेट्रोपोलिटन सिटी यो रहेछ। ओ my God, Lalitpur area त बवालै छ पार्किङ भने ट्याक ट्याक होइन, पार्किङ ढ्याक ढ्याक छ।
चाहिँ हाम्रो पाटन दरबार स्क्वायर क्या दामी छ यार, पुरानो मन्दिरहरू खतरा क्या। हामी चाहिँ यताबाट भित्र लाग्छौँ है। मलाई खासै ठाउँ चाहिँ थाहा छैन ललितपुरमा कहाँ छ भन्ने चाहिँ, खोज्ने हो। अझै आज चाहिँ भिड कम हो। जस यतातिर बजार एरिया चाहिँ नगरपालिकाले यस्तो उठाउने ओर्ने प्रब्लम चाहिँ क्रिएट गरेर हिँड्छ क्या। जस्तो हाम्रो काठमाडौँमा चाहिँ, अब काठमाडौँमा चाहिँ ठाउँ स्पेस सानो भएर हो कि अब कुचुक्क भएर हो कि होइन, I don't know है। अब थाहा नभएको कुरा बोल्नु भएन नि त, फेरि बोलिदिउँला फेरि तँलाई थाहा छ मुला साग भन्ला होइन, त्योभन्दा त बरु थाहा छैन नि त मलाई नै। कहाँ कहाँ छिर्यो छिर्यो, यहीँ हो यहीँ हो यहीँ यहीँ। खानलाग बिरयानी हाउस यही हो। ल गाइस, हामी चाहिँ बिरयानी खान आएको है। यो चाहिँ हेर्दा बाहिर बिरयानी हो दिल्लीको, बवाल रहेछ टेस्ट चाहिँ, मलाई चाहिँ मिठो लाग्यो है। तपाईँ पनि आएर भिजिट गर्नु, ठाउँ सानो भए पनि। यो के हो हाम्रो दाइले है, यहाँ चाहिँ बिरयानी हाउस यो भयो।
भाइ
दाइको बिरयानी हाउस बवाल छ है गाइस, तपाईँहरूले मेरो भिडियो हेरेर आइदिनु होला। ल साथीहरू, फाइनली मैले चाहिँ यहाँ अल करिम बिरयानी हाउसबाट बिरयानी खाएँ आज यो ठाउँमा हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ ललितपुर प्रयोग पोखरी भन्ने रहेछ ठाउँ है। जस दामी रहेछ बिरयानी, अनि त्यहाँको दाइ पनि अति बवाल हुनुहुन्थ्यो क्या, जस फ्रेन्डली क्या। अनि पर्सि उहाँहरूको चाहिँ यहाँ तल ओपनिङ हुँदैछ अरे क्या, उहाँहरूको चाहिँ यहाँ ओपनिङ हुँदैछ यहीँ तल, यहाँ चोकनेरी खतरा ठुलो खोल्दै हुनुहुन्छ भन्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ आउनु न ओपनिङको दिन भनेर इन्भाइट गर्नुभयो उहाँले। ठिक छ, सकेसम्म भ्यायो भने चाहिँ आउँछु दाइ है, नरिसाउनु है। अनि ठ्याक्क त्यो ठाउँ जाने चाहिँ ठ्याक्क यो चोक भयो क्या, यो चोक भयो नि, यहाँबाट यो मन्दिर छ है, यो मन्दिरबाट भित्र जानु अनि ठ्याक्क 5 घर अगाडि छ क्या। त्यही पनि अब उहाँहरूले चाहिँ यहाँ खोल्दै हुन्छ सोमबार ओपनिङमा, प्लिज सबैजना आइदिनु होला यदि मेरो भिडियो हेर्नुभयो भने चाहिँ। ठ्याक्क यो चोकबाट यतै खोल्ने हुनुभएको छ, पहिला त्यहाँ बुझ्नु, यहाँबाट ठ्याक्क यता भित्र जानु है, यहाँबाट सिधा आएर अब यसरी सिधा भित्र गएर त्यहाँनिर छ ल, गएर भिजिट गरिदिनु, खाइदिनु। यहाँबाट चाहिँ मेन चोक निस्किन्छ क्या, कहाँ निस्किन्छ नि देखाइदिन्छु नि त म है। ठ्याक्क यो भयो, ठ्याक्क यो चोकबाट तपाईँहरू सिधा जान सक्नुहुन्छ। यो चोक देख्नुभयो, उताबाट चाहिँ त्यो पाटन हस्पिटलको बाटो भइहाल्यो, यताबाट जाउलाखेलको बाटो भइहाल्यो है, त्यो चिडियाखानाबाट लेफ्ट लगाएर आउने बाटो यो भयो। यताबाट चाहिँ लगनखेल होला सायद, लगनखेलको बाटो जस्तो लागेको चाहिँ, त्यहाँबाट त्यता सिधै भित्र छिरेर यहाँबाट सिधै जान पनि सक्नुहुन्छ तपाईँहरू है। त्यही हो साथीहरू, हामी चाहिँ घुम्यौँ, मैले चाहिँ खाएँ, टेस्ट पनि दामी लाग्यो। Thank you so much दाइ, जस फ्रेन्डली हुनुहुन्थ्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो, म एकदम फ्रेन्डली क्या हुन्छ नि, उहाँको गफ अनुसार मनै छोयो। Thank you so much दाइ। ल साथीहरू, यो चाहिँ हाम्रो पाटन दरबार स्क्वायर। हामी चाहिँ यहाँ एकछिन भिडियो खिच्ने भनेर बसेको, माटोनी क्यामेराको ब्याट्री ल्याउनु बिर्सेछ भनेर थुक्क थुक्क थुक्क। यो चोकमा नि देश यो दामी बनाएको छ यो स्तूप, खतरा छ, घाँसै घाँस घुमेर लभिङ मल। साथीहरू, यो चाहिँ एकदमै डेन्जर ठाउँ है। यहाँ चाहिँ तपाईँको के हुन्छ भने तपाईँको यो लेन छ नि, लेन क्रस गरे गयो बाबु 1000 रुपियाँ सर्लाक्क बुझाउने, बरु क्रस गरिदिने, लाइनभित्र बस्ने हो, क्यामेरामा क्याप्चर पनि छ। म त लाइन त क्रस गर्दै गर्दिनँ, बरु कुर्छु म, अगाडि जान्न।
देख्यो कि मान्छेले 1000 हानिदिन्छ, अनि 1000 रुपियाँ कहाँबाट ल्याउने मान्छे?
मैं गरीब हूँ।
आफ्नो दिनको तलब मात्र 600 रुपियाँ छ, अनि 1000 रुपियाँ कहिले दिने? हट हुँदैन, बरु यहीँ बस्छु, मलाई हतार पनि छैन, छुट्टी त हो नि। साथीहरू यो चाहिँ हाम्रो बानेश्वर चोक, यो चाहिँ एकदम डेन्जर एरिया। यहाँ चाहिँ आन्दोलन सान्दोलन हुँदा डेन्जर हुन्छ, यहाँ चाहिँ गोली हानाहान बम पड्कापड सबै हुन्छ नि यहाँ त फेरि, ए डाङडुङ डाङडुङ बाङबुङ हुन्छ। हामी चाहिँ अन्डा परोठा खान जानला है, यहाँबाट भित्र हो। म नि पहिला एकचोटि आएको थिएँ तर खाना चाहिँ खाएन। ओ तेरी चितवन टाइगरले क्या रोकिदिएर चितवन टाइगर रे गाइस। ल साथीहरू म चाहिँ यही भट्टराई परोठा पसल है, यही अन्डा परोठा पाउने ठाउँ चाहिँ, त्यही भएर म चाहिँ आज यहाँ टेस्ट गर्न आएको, कस्तो रहेछ हेरेर जाउँ न होइन। ल गाइस म चाहिँ आन्टीको पसलको अन्डा परोठा खान आएको है। यो चाहिँ बानेश्वर पछाडि छ, देख्न सक्नुहुन्छ, दामी छ, ठुलो आउँदो रहेछ। मैले चाहिँ सानो होला भन्ने ठानेको, ठुलो रहेछ, जस्ट एउटाले इनफ हुने रहेछ। तपाईँहरूले नि यसो फुर्सद आएर आएर खाएर टेस्ट गर्न सक्नुहुन्छ है। गाइस हाम्रो चाहिँ चाउचाउ फ्राई पनि आइसक्यो है। चाउचाउ फ्राई देख्दै दामी रहेछ यार, बदम सदम टक्क होइन, आलु सालु हालेर कति टेस्ट रहेछ। अनि मलाई यहाँको खासमा चाहिँ त्यो गोलभेडाको अचार र त्यो अमिलो अचार दिनु हुँदो रहेछ, बवाल लाग्यो क्या। ट्राई गरी हेरौँ है गाइस कस्तो हुन्छ, दामी छ। बानेश्वरमा बवाल छ, बवाल छ साथीहरू यार। यो उहाँले खाएर हेर्नुहुन्छ हाम्रो साथीले कस्तो हुन्छ, ठिक छ। हवस् दिदी धन्यवाद है, मिठो लाग्यो आलु पराठा, आउँदै गर्छु है। ल गाइस फाइनली मैले चाहिँ यहाँ दिदीको भट्टराई परोठा पसलबाट आलु परोठा र फ्राई चाउचाउ खाएको, अति दामी लाग्यो। अब चाहिँ हामी लाग्छौँ घरतिर भनेको। अहिले चाहिँ गोपीकृष्ण हलको पुल है, यो चाहिँ पिङ्क कलरको पुल guys, underground. Oh my god, Gopikrishna hall अझै रहेछ। आम्मो फिल्म अझै पनि चल्छ अरे यार त्यहाँ चाहिँ, मलाई पनि थाहा छैन खासै चाहिँ, जस्ट फिल्म अझै पनि चल्ने गरेर गोपीकृष्ण हलभित्र चाहिँ। यो चाहिँ खोला छेउको बाटो, उही हाम्रो प्यारो निलो पुल, राम्रो राम्रो छ निलो पुलमा चाहिँ पसलहरू है गाइज। यो बाटो नै पिच भएर अहिले चाहिँ राम्रो भएको छ। ल साथीहरू फाइनली आज चाहिँ म ललितपुरमा भएको हाम्रो अल रहम दाईको बिरयानी हाउसमा गएर बिरयानी खाएर आयौँ है। बिरयानी एकदमै मिठो थियो। अनि दाईको त्यो पसलको नाम खासै भन्न आएन, म पसलको नाम लेखिदिन्छु, तर बिरयानी अति बवाल थियो। होप you guys सबैले मेरो भिडियो लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ होला प्लिज। जसले मेरो भिडियो हेरिदिनु भयो thank you so much. अब आउने नयाँ नयाँ भिडियोमा नि हेर्दै जानु होला। अरू भने यस्तै हो, माया गरिदिनु। नयाँ नयाँ छु, हजुरहरूले माया गर्यो भने नै म अझै राम्रो राम्रो भिडियो हाल्न कोसिस गर्नेछु। Thank you so much.